मेरो नाम वासुदेव न्यौपाने, घर चाहिँ कैलाली। अहिले चाहिँ म नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घमा आबद्ध छु। यो संस्थामा म करिबन 6, 7, 8 वर्ष भइसक्यो आबद्ध भएको। अनि यसमा आबद्ध हुँदाखेरि चाहिँ मैले सामाजिक मुद्दाहरूदेखि लगेर विद्यार्थीका मुद्दाहरूमा चाहिँ आफ्नो आवाजहरू सशक्त रूपमा सडकदेखि उठाउँदै आइरहेको छु। अब यसको आबद्धता हेर्ने हो भने म महेन्द्रनगर बस्दाखेरिबाट सुरु भएर अहिले काठमाडौँसम्म पुग्दासम्म कन्टिन्यू चलिरहेको छ। यसको सुरुवाती क्रमको मैले के आफ्नो म कसरी यो दल यो संस्थामा चाहिँ आबद्ध भएँ भन्नुपर्दाखेरि अब अलिअलि सङ्गतिको हिसाबले पनि भयो, धेरै डेमोक्रेट साथीहरू मसँग जोडिए, त्यो हिसाबले पनि म यो सङ्गठनमा आबद्ध भएँ। त्यहाँ आबद्ध हुँदाखेरि पनि त्यो बेला आबद्ध हुँदा निर्मला पन्तको जुन बलात्कारपछि हत्या घटना थियो, एकदम सशक्त रूपमा चाहिँ रोडमा उठिरहेको थियो आवाजहरू। अनि त्यसमा पनि मैले आफ्नो केही सडकबाट दिनुपर्ने भूमिकाहरू निर्वाह गरेँ। अनि त्यसपछि चाहिँ म काठमाडौँ आएँ, 74 सालतिर पछि काठमाडौँ आएँ म। काठमाडौँ आइसकेपछि मेरो यो दलसँगको आबद्धता एकदम घनिष्ठ रूपमा अगाडि बढ्यो। अनि अगाडि बढ्दै गर्दा स्टुडेन्ट युनियन स्टुडेन्टका उठाउनु पर्ने कुराहरू पनि मैले धेरै मुद्दाहरू उठाइसकेको छु। जस्तो एउटा सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा दलित स्टुडेन्ट जो एमबिबिएसमा नाम निकालेको थियो, अनि उसले चाहिँ पढ्न नपाउँदाको अवस्थामा पनि मैले त्यहाँको सरकारलाई चाहिँ तपाईँहरूको नीतिगत कुरामा सुधार गर्ने कुराले चाहिँ एउटा स्टुडेन्ट चाहिँ पढाइबाट वञ्चित हुनुहुन्न भन्ने मैले त्यहाँ एउटा किसिमको सडक मुभमेन्ट गरेको थिएँ। त्यसले सार्थकता पनि पाएको थियो। अहिले राहुल भाइ पोखरामा पढिरहेको छ एमबिबिएस। अनि त्यस्ता धेरै इस्युजहरू छन् जो मैले स्टुडेन्टको लागि काम गरेँ। अनि प्लस सामाजिक मुद्दाहरू छन् जो लैङ्गिक हिंसा, जातीय हिंसा, वर्गीय हिंसाका कुराहरू छन्, त्यसलाई पनि हामीले अब आफ्नै मुद्दा ठानेर अगाडि बढाइराखेका छौँ। अनि मैले भन्नै पर्दा यहाँबाट चाहिँ एकचोटि के भयो भने यो लिपुलेख लिम्पियाधुराको मुद्दा एकदम हाइली उठिरहेको थियो। अनि हामीलाई के थाहा थिएन भने एमबिसिजको अगाडि चाहिँ गएर मुभमेन्ट गर्नुहुन्न भन्ने कुरा थाहा थिएन, भन्नाले त्यो संवेदनशील हो भन्ने चाहिँ हामीलाई थाहा थिएन। अहिलेको धेरै युथहरूमा चाहिँ यो कुराहरू चाहिँ थाहा छैन, जसले गर्दा अस्ति संसद भवन अगाडि पनि एउटा किसिमको घटना घट्यो। अनि थाहा नहुँदै गर्दाखेरि त्यो घटना अहिलेको घटनासँग चाहिँ आफूलाई एकदम कम्पेरिटिभली राखेर हेर्दाखेरि चाहिँ यो अहिलेको युथमा संवेदनशील एरिया जो संविधानले नै रेस्ट्रिक्टेड गराएको छ त्यो एरियामा गएर मुभमेन्ट गर्नुहुन्न भन्ने किसिमको अवेरनेस छैन। अनि यसलाई चाहिँ म मेरो अनुभवको हिसाबले चाहिँ यस्तो ठाउँमा चाहिँ सकेसम्म मुभमेन्ट गर्नुभन्दा अगाडि केही धेरै कुराहरू ध्यान दिएर कन्स्टिट्युसनका कुराहरू रेस्ट्रिक्टेडका कसरी कन्स्टिट्युसनले त्यो एरियालाई रेस्ट्रिक्टेड गराएको छ त्यो कुराहरू बुझेर चाहिँ मुभमेन्ट गर्नु होला भन्छु म अहिलेको युथ जेनेरेसनलाई चाहिँ। अब मैले त्यो त्यहाँबाट म धेरै लगभग लगभग 3-4 पटक पनि पक्राउ परिसकेको छु पुलिस प्रहरीबाट। अनि त्यही हो मेरो जिन्दगीमा चाहिँ एकदम त्यो मैले नबुझेर गरेको। स्टुडेन्ट युनियनमा त लाग्यो, तर धेरै कुराहरू थाहा हुँदैन नि त सुरु सुरुमा। मैले बुझ्दै केही कुराहरू सिक्दै अहिले म यहाँसम्म आएको छु। अब नेवी सङ्घको केन्द्रीय सदस्य भएर अब त्यो अस्तिको मुभमेन्टमा अब जुन स्टुडेन्ट युनियनले जिम्मेवार बोध गर्नुपर्ने थियो, जुन स्टुडेन्ट युनियनको रियल मुद्दाहरू थियो, हाम्रो जेनजी साथीभाइहरूले उठाएर सडकमा गइसकेपछि मैले गर्न नसकेको काम म त्यो स्टुडेन्ट युनियनमा हुँदा हुँदै पनि हामीहरूले गर्न नसकेको सोचेर आफू जिम्मेवारीबाट अलिकति पछाडि हटेको महसुस गरेर अनि मैले आफ्नो त्यसलाई चाहिँ राजनीतिज्ञहरूमा नेताहरूमा चाहिँ जवाफदेहिता र उत्तरदायित्व हुनुपर्छ भन्ने हिसाबले मैले त्यहाँ आफ्नो सङ्गठनबाट जस्तो आफ्नो पदीय जिम्मेवारीबाट चाहिँ मैले राजीनामा पनि पेस गरेको थिएँ। त्यस्तो यातना त अब पुलिसले, अब हामी त एउटा सडकमा मुभमेन्ट गर्ने, न्यायको लागि लड्ने, न्यायको पक्षधरहरूमाथि पुलिसले त्यस्तो ह्यारेसमेन्ट गर्ने, त्यस्तो पनिसमेन्ट दिने त केही पनि छैन होइन। तर कस्तो हुन्छ भने धेरैलाई के थाहा हुँदैन भने मैले अघि पनि भने हाम्रो संविधानले रेस्ट्रिक्टेड गरेको एरियाहरू चाहिँ हामीले पहिले अलिकति बुझेर चाहिँ मुभमेन्ट गर्नुपर्ने रहेछ। पुलिसहरूले त्यो किसिमले चाहिँ सम्झाउँछन् भित्र लग्यो भने यो चाहिँ रेस्ट्रिक्टेड एरिया हो, यहाँ चाहिँ गएर आन्दोलन गर्नुहुन्न भन्ने तरिकाबाट चाहिँ सिकाउने बुझाउने। अब त्यो अन the spot त अब एउटा दुइटा लाठी त हानिहाल्छ, त्यो सामान्य नै भइहाल्यो। एउटा
लठी चाहिँ कतिपल्ट खानुभएको छ तपाईँले?
धेरै खाइयो, अहिलेसम्म त अब त्यो हिसाब किताब गरेर राख्ने कुरा पनि भएन। अब
त्यस्तोमा रिस उठ्दैन? तपाईँहरू फिल्डमा जानुहुन्छ, न्यायको आवाज उठाउनका लागि जानुभएको हुन्छ नि त, अनि प्रहरीले तपाईँहरूलाई नै लठी बजाउँछ, रिस उठ्दैन त्यस्तोमा?
प्रहरी र हामी चाहिँ एउटा पारस्परिक जस्तै हो क्या। जस्तो प्रहरीलाई पनि त न्यायको पक्षमा बोलिदिने मान्छे जस्तो न्यायको पक्षधर हो नि त प्रहरी पनि, हामी पनि न्यायको पक्षमा आवाज उठाउने हो।
तर पनि तपाईँहरूलाई पिट्छन् नि त, लठी बजाउँछन् नि त, तपाईँहरूले पनि ढुङ्गामुढा गर्नुहुन्छ।
त्यो हिसाबले अब त्यो त एउटा विद्यार्थी आन्दोलनको पार्ट भइहाल्यो त्यो। मैले अघि पनि भने धेरै हाम्रो समाजमा भन्ने भने लैङ्गिक हिंसा भयो, वर्गीय हिंसा भयो, जाति हिंसा भयो। अब यो इस्युजहरू जति रोडमा आउँछन् त्यो घटनामा हामी लगभग लगभग एकदम तदारुकताका साथ लागेका छौँ। जस्तो रुकुम पश्चिममा एकपटक त्यो एउटा केटाले केटी भएका केसमा त्यो भेरी नदीमा मारेर फाल्यो भन्ने थियो नि, अनि त्यो विषयमा पनि हामीले आवाज उठाएकै हो। एकदम क्रिटिकल केसहरू हुन्छन् जसले चाहिँ न्याय पाउनै पर्छ भन्ने हुन्छ होइन, उनीहरूको लागि हामी सदा मुभमेन्टमा लागेका हुन्छ। त्यो एउटा किसिमको सार्थकता पनि पाउँछ त्यो मुभमेन्टले। अहिलेसम्म हेर्दाखेरि अब एउटा निर्मलाको केस छ जो अहिले पनि प्रक्रियागतमै छ, टुङ्गेको छैन। अब यसमा पनि हामीले महेन्द्रनगर बस्दाखेरि पनि एकदम लामो आन्दोलन गऱ्यौँ जसले चाहिँ अहिलेसम्म सार्थकता पाएको छैन। हाम्रो त्यो चाहिँ न्यायिक प्रणालीमा पनि अलिकति समस्या छ कि पावर र पहुँचको आधारमा न्यायको चाहिँ किनबेच हुने भएको हुनाले निर्मला पन्त जस्ता होइन धेरै त्यस्ता घटनाहरू छन् जो अझै पनि न्यायको पर्खाइमा छन्। त्यसका लागि हाम्रो लडाइँ चाहिँ अन्तिमसम्म हुन्छ जबसम्म उनीहरूले न्याय पाउँदैन। मेरो इच्छा चाहिँ विदेश जाने छैन, म सडकबाट आएको मान्छे हो। अब सदनसम्म जाने कुरा अब समयले के गर्छ त्यसमा डिपेन्ड हुन्छ। इच्छुक चाहिँ छु सदनसम्म पुग्ने।
यो हाम्रो कार्यक्रमको दोस्रो सेगमेन्ट रहेको छ, यसमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको लागि पहिलो प्रश्न रहेको छ, राजनीति के हो? राजनीतिलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
राजनीति समाजसेवा हो, यो चाहिँ पेसा होइन। नीति निर्माणका कुराहरूमा राजनीतिले उल्लेख्य भूमिका खेलेको हुनाले राजनीतिलाई अहिले जुन किसिमले एउटा किसिमको दृष्टिकोण सेट भएको छ नि त नेपालमा, राजनीति भने चाहिँ यो पेसाकर्मीको रूपमा चाहिँ अलिकति बढी युज भएको हुनाले राजनीति त सेवा नै हो, समाजसेवा।
के हो त त्यसो भने राजनीति? राजनीतिमा पैसा कमाउँदैनन्?
राजनीतिमा मैले भनिसकेँ राजनीति पेसा होइन। अब यसलाई कसैले कोही कसैले पेसाको रूपमा चाहिँ अगाडि बढाइरहेको पनि देखिन्छ। अब त्यसलाई समाजसेवाको रूपमा चाहिँ मैले हेर्छु।
समाजसेवा हो
हो, नितान्त समाजसेवा
भनेको अहिले जति पनि जानुभएको छ राजनीतिमा, पहिले लाग्नुभएको थियो राजनीतिमा, सबैजनाले समाजसेवा गर्न नै जानुभएको हो त?
हो। उनीहरूको म्यान्डेट पनि त्यही नै हो। जसको पनि म राजनीतिमा लाएर पैसा कमाउँछु भन्ने चाहिँ हुँदैन। अब कसैको देखासिकी पनि होला, कोही राजनीतिकर्मीले राजनीति गरेरै धेरै कमाएको।
तर अस्ति भर्खर जेनजी आन्दोलन किन भयो भन्दाखेरि राजनीतिमा लागेका राजनीतिज्ञहरूले चाहिँ राजनीतिबाट अथाह सम्पत्ति कमाए अनि आफ्नो छोराछोरीलाई चाहिँ एकदमै लग्जरियस लाइफ दिए अनि आफ्नो घरमा पनि त्यतिका धेरै पैसा राखे भन्ने खालको त्यस्तै त्यस्तै कुराहरूले होइन अस्ति जेनजी आन्दोलन भएको। तपाईँले त भन्नुभयो राजनीतिमा पैसा हुँदैन, सेवा गर्ने हो राजनीति
अब त्यो त अब कसले कसरी कुन एङ्गलबाट हेर्छ भन्ने हो कि। अब राजनीतिलाई एउटा किसिमले दुरुपयोग पनि धेरै भएको छ नेपालमा। तपाईँले भने जस्तो राजनीतिक कर्मीसँग पैसा पनि थुप्रै भएको चाहिँ हो। पछिल्लो समय हेर्ने हो भने नेताहरूको एउटा चप्पल पड्काएर आएको नेता यहाँ चाहिँ सुटेड बुटेड अनि चिल्लो कार अनि दुई चार तल्लाको राम्रो घर बिल्डिङ। अब त्यसरी हेर्ने हो भने तपाईँले भनेको कुरालाई पनि इग्नोर गर्न त मिल्दैन। तर मैले भन्नुपर्दाखेरि चाहिँ राजनीति चाहिँ समाजसेवा हो नि त नितान्त। हाम्रो जनताको म्यान्डेट पनि त्यही हुन्छ, हामीले पठाएको प्रतिनिधिले हाम्रो सेवा गरोस् भन्ने हुन्छ।
भनेको नेपालको राजनीतिले चाहिँ पैसा दिन्छ।
त्यो मैले कसरी भन्नु, त्यो पैसा दिन्छ भन्यो भने फेरि अहिलेको युथ जेनेरेसनलाई त्यो भन्दैन, फेरि त्यतैतिर बढी गाइडेड होला। यहाँ राजनीतिबाट त पैसा आउँदो रहेछ, हामीले पनि राजनीति गर्नुपर्छ भन्ने होला।
तपाईँले भन्नुभयो जस्तै राजनीतिमा लागेका व्यक्तिले चप्पल पड्काएर राजनीतिमा लागेका व्यक्तिले अहिले घर बनाइसकेका छन्, गाडी किनिसकेका छन्।
त्योदेखि चाहिँ उनीहरूको अरू पेसा नै नदेखिसकेको कन्डिसनमा तपाईँले भनेको कुरा के हदसम्म त ठिकै हो, तर त्यसलाई चाहिँ हामीले राम्रोसँग नबुझ्या हो कि। अब गाउँमा जाने जनताको सामु जाने म समाजसेवा गर्छु भन्ने अनि माथि आएर आफ्नो सेवा गर्ने पनि धेरै छ। त्यसले गर्दा एउटा समाजमा विरोधाभास छ जसको रिजल्ट अहिले हामीले भोगिरहेका छौँ।
पुराना दलप्रतिको वितृष्णा, पुराना राजनीतिक नेताप्रतिको वितृष्णा त अहिले चुनावी रिजल्टमा आइसकेको छ।
अथवा पैसा कमायो भनेरै हो यो वितृष्णा पनि, होइन त?
हो हो,
राजनीतिज्ञले कसरी पैसा कमाउँछन् त?
त्यो त मैले कमाउने मौका चाहिँ पाएको छैन, त्यो ठाउँमा पनि म पुगेको छैन।
मौका पायो भने कमाउनुहुन्छ?
अब मैले अरूको पोइन्ट अफ भ्यूबाट यत्तिकै यहाँ बोलिदिँदा ठिक पनि हुन्न होइन, तर मैले आफ्नो व्यक्तिगत भनाइराख्दा चाहिँ राजनीति चाहिँ समाजसेवा नै हो होइन, त्यसलाई सदुपयोग गर्ने या दुरुपयोग गर्ने त्यो व्यक्तिमा निर्भर हुने कुरा हो कि।
ओके, तपाईँको लागि दोस्रो प्रश्न रहेको छ। अहिले तपाईँको एजको, मेरो एजको धेरैजना युवा साथीहरूले देशमा चाहिँ बस्ने वातावरण छैन, देशमा भविष्य छैन भनेर विदेशी रहनु भएको छ होइन? तपाईँ चाहिँ विदेशिनुहुन्छ कि अब नेपालमै बस्नुहुन्छ? तपाईँले नेपालमा आफू बस्ने वातावरण देख्नुभएको छ? आफ्नो भविष्य सेक्योर हुने ठाउँ देख्नुभएको छ?
म त आफ्नो क्षमतामा पनि जस्तो व्यक्तिगत क्वालिटी पनि हुनु पऱ्यो। जस्तो मैले के यहाँ चाहिँ कस्तो नेपालमा कस्तो छ भने कामप्रति रेस्पेक्ट छैन कि। जस्तो नेपालको उद्योग कल कारखाना पनि कन्स्ट्रक्सन लाइनको मेन पावरहरू बाहिरबाट ल्याउनु परेको छ, इन्डियाबाट आउँछ। त्यो हेर्दाखेरि कामप्रतिको रेस्पेक्ट चाहिँ नेपालमा छैन। त्यसले गर्दा अब नेपालीहरू अलिकति विलासी जीवनयापन गर्ने शैलीको भएको हुनाले यहाँको जति पनि छ इन्कम त्यसले चाहिँ हाम्रो विलासी जीवनलाई चाहिँ सजिलो बनाउनलाई चाहिँ मद्दत गर्दैन। अब त्यसले गर्दा सबै यहाँ चाहिँ सबै खतम छ भनेर विदेशीको कुरा पनि त गलत हो होइन। अब यसमा चाहिँ हामीले यहाँका राजनीतिकहरूले नीतिगत सुधारका कुराहरू जस्तो रोजगारीकै कुराहरू त्यो सबै जोडिने लास्टमा रोजगारीसँगै हो। अब यहाँ पर्याप्त मात्रामा रोजगारी सिर्जना हुन नसकेको कन्डिसन पनि हो। जस्तो हामीले 62-63देखि एउटा 64मा एउटा संविधान सभाको निर्वाचन भयो, अनि 72 सालमा हामीले एउटा निर्वाचन एउटा संविधान पायौँ, अनि बिचमा कन्स्टिट्युसनको मात्रै डायलग भयो, बहसहरू भयो, तर त्यो बिचमा डेभलपमेन्टको पार्टहरू छुट्यो होइन। अनि 72 पछि यता आइसकेपछि हामी सङ्घीयतामा गयौँ टोटल्ली। सङ्घीयतामा जाँदै गर्दा डेलिभर त भयो, तर संविधानमा केही कुराहरू नीति नियमहरू पुरानो भएको कारणले गर्दा हामीले विकासको कुरामा अलिकति बाधा अडचन पनि भयो त्यो पुरानो नीति नियमले गर्दा।
एकैछिन तपाईँको कुरालाई मैले थोरै काटिहालेँ। तपाईँले भन्नुभयो नि नेपालीहरू विलासी जीवन पाउनका लागि विदेशी रहेका छन् भनेर, तर त्यो कुरा गलत पनि त हुनसक्छ। कतिपय नेपालीहरूले एकैछिन ल, कतिपय नेपालीहरूले चाहिँ आफ्नो मध्यम स्तरको तर व्यवस्थित जीवन जिउनका लागि पनि विदेशी रहनु परेको बाध्यता छ नि त।
गलत पनि हो कतिपयको कुरामा चाहिँ जो जो हो त्यो बाध्यता त जस्तो खाडी मुलुक जाने जति श्रमिकहरू छन् नेपालबाट उनीहरूको त रियालिटी बेसमा भन्नुपर्दा बाध्यता नै हो। हामीले यो ठाउँमा उनीहरूलाई त्यो किसिमको रोजगार सिर्जना गर्न नसकेकै हो होइन। तर जुन पछिल्लो समय एउटा किसिमको देखासिकी पनि हो नेपाली कम्युनिटीमा। मेरै ठाउँको कुरा गर्दा पनि अब मेरै घर वरपरको पनि धेरै साथीहरू विदेशमा हुनुहुन्छ। अब मेरो बुवा मम्मीले पनि सधैँ एउटै क्वेसन के गर्नुहुन्छ, त कहिले विदेश जाने हो, तेरो साथीहरूले त्यत्रो ठुल्ठुलो घर लगाइसक्यो भन्ने किसिमको क्वेसन त मलाई पनि आउँछ। तर म मेरो कुरा चाहिँ के हो भने जस्तो हामीसँग क्षमता पनि छ, हामीले त्यो किसिमको इन्कम पनि गर्न सक्छौँ, तर त्यो युटिलाइज नेपालमा हुँदैन।
पढाइ पनि छ।
किन हुँदैन भने जस्तो हामीले पढाइ जो एजुकेसन छ त्यो अनुसारको कि त हामीलाई रोजगारी मिल्नु पर्यो, त्यो सिर्जना भएको हुनु पर्यो, होइन भने अलिकति कमसल खालको काम हामी गर्दैनौँ, किनकि त्यसले हामीलाई रेस्पेक्ट दिनु।
तपाईँले चाहिँ के गर्ने त? तपाईँ चाहिँ विदेश जाने कि नेपालमा बस्ने?
म त नेपालमै बस्ने,
नेपालमा बस्ने अनि नेपालमा बस्ने वातावरण देख्नुहुन्छ तपाईँले? भविष्य छ तपाईँको?
वातावरण त यस्तो छ हेर्नु, वातावरण नहुने भन्ने होइन कि, इन्भाइरोमेन्ट त व्यक्तिले पनि त बनाउनु पर्यो नि। हामी सधैँ जवाफदेहिता मात्रै खोज्ने तर आफ्नो कर्तव्य बोध चाहिँ नगर्ने होइन, अरूलाई दोषारोपण मात्रै गर्ने, त्यसले मात्रै पनि त एउटा किसिमको रिजल्ट त दिँदैन नि त।
जस्तो कि अहिले त स्थिर सरकार बन्दैछ देशमा होइन, रास्वपाले चाहिँ बहुमत पाएर जितिसकेको छ। अब यो 5 वर्षको ढुक्कले स्थिर सरकार बन्ला भन्नेमा हामी विश्वस्त छौँ।
एकदम। अब जनताको म्यान्डेट पनि अहिले त्यो किसिमले आइरहेको बेलामा
यो स्थिर सरकारबाट तपाईँले चाहिँ के अपेक्षा राख्नुहुन्छ एउटा युवा भएको नाताले?
नीतिगत सुधारहरू गर्नु पर्यो।
कस्तो?
जस्तो एउटा डेभलपमेन्टको कुरामा पनि धेरै ऐन कानुनले चाहिँ बाधा अडचन पुर्याइरहेको कन्डिसन पनि छ। जस्तो तपाईँले एउटा रोड बनाउनु पर्यो भने बिचमा रुखहरू आयो भने त्यो रुखको कारणले गर्दा नि 2-4 वर्ष लम्बिने प्रक्रिया छ नि त। यो कुराहरूमा सानसानो कुरामा नीतिगत सुधार गर्न मात्रै सक्यो भने अहिले त हामीले धेरै उलटफेर गर्नुपर्ने होइन, अहिले यो पुरै व्यवस्थै चेन्ज गर्ने खालको छैन नि त। अहिले जनअपेक्षा के छ भने यिनीहरूले चाहिँ केही सुधार ल्याउँछन्, नीतिगत सुधारहरू ल्याउँछन्, अनि उनीहरूको अपेक्षा पनि अहिलेको सरकारसँग धेरै छ।
अनि यिनीहरूले अहिलेको समयमा डेलिभर पनि 5 वर्षभित्र धेरै गर्नुपर्ने छ,
दबाब छ, तपाईँले चाहिँ के के चाहनुहुन्छ भन्न खोजेको?
दबाब छ।
तपाईँ एउटा युवा हुनुहुन्छ होइन, तपाईँ देशमै बस्छु म विदेश त जाँदै जाँदिनँ भन्ने सङ्कल्प लिनुभएको छ नि त होइन, त्यसको लागि अरू के के गर्नुपर्ने? नीतिगत कुरा त एक ठाउँमा ठिक छ, अरू
सुशासनका कुराहरू छन् धेरै। अब जस्तो अहिले जुन किसिमको समाजमा पनि वितृष्णा छ नि त, नकारात्मकता धेरै फैलिएको छ, आक्रोशहरू धेरै छ, यसलाई यो सरकारले कन्ट्रोल गरोस् भन्ने हो।
के के कुरा तपाईँले देख्नुभएको यो यो कुराहरू चाहिँ चेन्ज गरिदिए अझ राम्रो हुन्थ्यो? तपाईँ युवा हुनुहुन्छ, विभिन्न अहिले त सरकारी कामको लागि कति धेरै लाम बस्नुपर्छ होइन, झन्झटिलो प्रक्रिया त्यस्तै छ, यस्तो यस्तो कुराहरू तपाईँले के फेस गर्नुभएको छ? यहाँ यहाँ यस्तो चिज छ त्यो चाहिँ यो सरकारले पुरा गरिदिनुपर्छ भन्ने खालको केही देख्नु भएको छ?
मैले त अब हो, यो चाहिँ मैले अघि पनि तपाईँले धेरै कुराहरू, हाम्रो सबभन्दा धेरै ठुलो समस्या भनेको नीतिमा समस्या हो कि। जस्तो एउटा कुनै एउटा बिजनेस कतै गएर जोइन गर्नु पऱ्यो भने अब त्यसमा हाम्रो फाइलहरू यति लामो हुन्छ, काम एउटै हुन्छ, अनि त्यसलाई चाहिँ हामीले प्रोपर डिजिटलाइजेसनबाट गयो भने थोरै त्यो व्यवसायहरूमा पनि राहत महसुस हुन्थ्यो भन्ने। अरू त त्यस्तो केही छैन। नीतिगत प्रक्रियाबाट हामीले धेरै सुधार गर्नुपर्ने छ। यसलाई चाहिँ यो सरकारले, दुई तिहाईको सरकारले चाहिँ पहिलो चरणमा चाहिँ यो काम गरोस्। अब सुशासनको कुराहरू त सबैको मुखमा झुन्डेकै छ, त्यो त भइ नै हाल्छ।
शिक्षामा कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँ? जस्तो कि ब्याचलर सक्नका लागि एउटा विद्यार्थीले 4 वर्ष कोर्स भनेको छ, 5-6 वर्ष समय बिताउनु पर्ने हुन्छ, खर्चिनु पर्ने हुन्छ। शिक्षामा कस्तो खालको सुधारहरू भइदिए राम्रो हुन्थ्यो?
अब म एउटा स्टुडेन्ट युनियनको लिडर भएको हुनाले पनि शिक्षामा चाहिँ एक किसिमको मेरिटोक्रेसीको मुभमेन्टहरू पनि हामीले गरे हो। जस्तो प्रधानमन्त्री नै एउटा विश्वविद्यालयको कुलपति हुने, उपकुलपति हुने व्यवस्था छ, यसलाई चाहिँ हटाउनु पर्यो। जस्तो प्रधानमन्त्री नै त्यहाँको कुलपति हुने हो भने त त्यहाँ राजनीतिक भागभन्डा भइहाल्छ। विद्यालय विश्वविद्यालयहरूलाई राजनीतिक चङ्गुलबाट चाहिँ अलग गर्नु पर्यो पहिला कुरा, होइन। बाँकी भित्रको सिस्टमेटिक सुधार गर्ने कुरामा एउटा अब्बल दक्ष जनशक्ति त्यहाँ गएर कुनै राजनीतिक प्रभाव बिना, दबाब बिना त्यहाँ बसेर काम गर्न पाउने हो भने धेरै सुधार हुन्छ। अब पहिलाको तपाईँले एजुकेसन सिस्टम हेर्ने हो र अहिलेको एजुकेसन सिस्टम हेर्ने हो भने भास्ट डिफरेन्स छ। पहिला योभन्दा पनि अलिकति बढी टाइम खर्चिनु पर्थ्यो एजुकेसनमा पनि, रिजल्ट कुर्नलाई पनि टाइम धेरै लाग्थ्यो। अहिले टियुले पनि धेरै सुधार गरिसकेको छ। अहिले तपाईँले आफ्नै मोबाइलमा पनि सर्टिफिकेटहरू हेर्न पाउनुहुन्छ, होइन। क्रमिक सुधारहरू त भएको छन्, तर यसलाई चाहिँ राजनीतिक पहुँचबाट चाहिँ टाढा राख्नुपर्छ भन्ने चाहिँ हो।
पर्याप्त छैन। त्यसको लागि त अहिले बन्न लागेको नयाँ सरकारले के भनिरहेको छ भने अब विभिन्न भातृ सङ्गठनहरू चाहिँ हटाउने भन्ने खालको कुराहरू पनि ल्याइरहेको छ नि त होइन। यो भातृ सङ्गठनहरू हटाउँदाखेरि के हटाउनु राम्रो हो अथवा राम्रो होइन, के हुन्छ, केही छ तपाईँलाई लागेको?
भातृ सङ्गठन हटाउँदा पनि राम्रै हुन्छ, किनभने तर त्यहाँ
किनकि यो त हरेक तहमा छ नि त।
नियमित सोबिउ हुने कुरा चाहिँ हटाउनु हुँदैन, किनकि एउटा सोबिउले चाहिँ नेतृत्व उत्पादन गरिरहेको हुन्छ विद्यालयहरूमा पनि। जस्तो विद्यालय विश्वविद्यालय भने त त्यो इन्जिनियर, डक्टर, मास्टरहरू मात्रै उत्पादन गर्ने होइन, त्यसले नेतृत्व पनि उत्पादन गरिरहेको हुन्छ, होइन। त्यो नेतृत्व उत्पादन गर्ने कुरालाई चाहिँ हामी नेगेटिभिटी रूपमा हेर्छौँ, त्यसलाई पुरै नकारात्मक रूपले हेर्छौँ, होइन। त्यो हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ भातृ संस्थाको सङ्गठनहरूलाई त्यहाँ इन्भल्भमेन्ट गराउने कुराबाट चाहिँ टाढा राख्नुपर्छ, तर सोबिउ चाहिँ समयमा गर्नुपर्छ भन्ने हो।
विद्यार्थी सङ्गठनहरू हटाउनु भएन।
विद्यार्थी सङ्गठनलाई युनिभर्सिटी विद्यार्थी सङ्गठनबाट टाढा राख्नु पऱ्यो क्या। जस्तो नेभी सङ्घले डाइरेक्ट गएर विश्वविद्यालयमा इन्फ्लुएन्स गर्नु भएन अब चाहिँ। जस्तो सोबिउ त एकदम नितान्त युनिभर्सिटीको हो, त्यो चाहिँ हुनु पऱ्यो,
दलहरूको भातृ सङ्गठन चाहिँ
त्यो चाहिँ अहिले नराख्दा हुन्छ। अब अहिले त्यहाँको स्टुडेन्टहरूले पनि दलहरू न सङ्गठन, दलको सङ्गठन भातृ संस्थाहरू त्यहाँ नभइदियो भन्थ्यो भन्ने एउटा किसिमको त्यहाँको कलेजको स्टुडेन्टहरूबाट
तर तपाईँले भन्नुभएको जस्तो नेतृत्व उत्पादन गर्नका लागि त दलहरूको भातृ सङ्गठन, विद्यार्थी सङ्गठनको पनि त भूमिका होला नि।
खेल्छ, तर त्यसलाई अलिकति त्यो युनिभर्सिटीको पहुँचबाट टाढा राखेर पनि खेल्न सकिन्छ भन्ने चाहिँ हो।
तपाईँ काङ्ग्रेसको भातृ सङ्गठनमा हुनुहुन्छ होइन? हो नि, हुनुहुन्छ।
अहिले त छु
काङ्ग्रेस अहिले यो निर्वाचनमा तपाईँले काङ्ग्रेसको यस्तो अवस्था होला भनेर कल्पना गर्नुभएको थियो? अझ भनौँ तपाईँको सभापति गगन थापाले यसरी हार बिहोर्नुपर्छ भनेर कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो?
गगन। अब मैले भन्दाखेरि त त्यो सोचेको थिएन, तर
यसलाई कुन रूपमा लिनुहुन्छ त तपाईँले?
अहिले जुन मत परिणाम आएको छ त्यो सन्तोषजनक नै छ।
जस्तो पुराना दलहरूको अहङ्कार
त्यो त भन्ने भनाइ पनि त हो, सन्तोषजनक छ, त्यसलाई मैले स्वीकार्छु भनेर त सबैले भन्नु नै हुन्छ होइन?
अब नस्वीकार्नुको त विकल्प पनि त छैन। अब जनताले एउटा किसिमको म्यान्डेट दिएर दुई तिहाईको सरकार करिब करिब अब 6-7 दिनमा बन्छ होला। अब मैले त्यसलाई नस्वीकार्ने भन्ने चाहिँ हुँदैन। तर जुन जनतामा अहिले पुराना दलप्रतिको फ्रस्ट्रेसन थियो, पुराना दलले जुन सोसियल इस्युजबाट टाढा भएछ नि त, पुराना दलहरू सत्ता केन्द्रित मात्रै बढी भइसकेपछि अहिले तल जनमानसमा चाहिँ पुराना दलसँग अपेक्षा थिएन होइन। नयाँ दलहरूले उनीहरू तल जनताको मनोभावना बुझे होइन, त्यो अनुसार आफूलाई प्रमाणित गरे भनौँ अब यो चुनावी रिजल्ट अनुसार त।
हुन्डरी पनि भनिरहेछन् नि त कतिपयले यो निर्वाचनलाई तपाईँले कसरी लिनु भएको छ?
अब यिनीहरूले यो अहिलेको जुन जनमतलाई सङ्गठनको रूपमा परिणत गरेनन् भने तपाईँले भने जस्तै पनि होला। हामीले 65-63मा माओवादीको जनमत पनि हेरेकै हो। तर अहिले हुन्डरी नै भन्न मिल्दैन। हामीले हुन्डरी भनिदियो भने त त्यो जनताको विवेकमाथि प्रश्न गरे जस्तो भइहाल्छ। अहिले यसलाई स्वीकार्नुपर्छ, स्वीकारेर अघि बढ्नुको विकल्पै छैन।
बदल्यो काङ्ग्रेस बदल्छौ देश भन्ने नारा लिएर उत्रिएको काङ्ग्रेस चाहिँ अहिले आफै सकियो।
सकियो भन्न मिल्दैन।
तपाईँहरू सच्चिनु भएको हो कि के हो? सकिनु भएको?
हामीले
तपाईँहरूको सभापतिले त राजीनामा दिइसक्नु भयो नि त अब, अनि
दिनुभयो, हिजो दिनुभयो, जस्तो हाम्रो टाइम कम भयो, पार्टीभित्र एक किसिमको विद्रोह चाहिँ आवश्यक थियो।
यसलाई सकिएको भन्न मिल्दैन अब।
हामी सचिन्छौँ भनेर नै विद्रोह गरे हो। अब चुनाव त्यसको एक महिना कति 6-7 दिनपछि चुनाव भइहाल्यो। जुन हामीले बदलियौँ काङ्ग्रेस 2.0लाई जनतामाझ प्रोपर रूपले पुर्याउन हामीसँग समय भएन। तर सुध्रिएको सङ्केत त, मैले त सुध्रिएको सङ्केत त जब हामीले एउटा संस्थापन पक्षलाई नै बाइस गरिसकेपछि पोलिटिक्सबाट, जस्तो अहिले तपाईँले प्रत्यक्षको टिकट वितरण हेर्ने हो भने पनि जम्मै नयाँ फेसहरू छ होइन।
अनि किन अगाडि चाहिँ नगर्नु भएको त?
एकाध त्यो पहिलाको अलिकति त्यो ठुलो माथिको नेताहरूलाई मिलाउनलाई एक दुईवटा टिकट त्यस्तै अलिकति त्यसमा विरोध पनि भएको थियो, कन्ट्रोभर्सी पनि आयो। तर तपाईँले यसो सरसर्ती हेर्दाखेरि जुन बिचमा काङ्ग्रेसभित्र एउटा विद्रोह भयो, गगन बोक्सीले एउटा विद्रोह गर्यो, त्यसलाई हेर्ने हो भने त त्यो त सुध्रिएको सङ्केत हो नि त। एउटा पार्टी सुध्रिनु भनेको देशमा सुशासनको लागि चाहिँ त्यसले चाहिँ अलिकति मलजल गर्छ।
त्यो सुध्रिएको सङ्केत हो, धेरै मानिसहरूले त्यो सुध्रिएको सङ्केत नै हो भनिरहेका छन्, चर्चाहरू सुनिरहेको छ। यो आवश्यक थियो, आफ्नै पार्टीभित्र विद्रोह गर्नु सानो साहसले भ्याउँदैन, साहस गरेको हो भनेर तपाईँको सभापतिले वाहवाही पनि पाएकै हो। तर पनि त्यो बुद्धि अथवा त्यो साहस योभन्दा अगाडि पनि त देखाउन सकिन्थ्यो, गर्न सकिन्थ्यो होला नि त, त्यति बेला किन गर्नुभयो त?
सकिन्थ्यो। अब यस्तो छ, देउवा पक्षको हाम्रो काङ्ग्रेसभित्र पनि विभिन्न किसिमका प्रक्रियागतहरू हुन्छन् एउटा पार्टीभित्र। अनि एउटा अब केन्द्रीय कार्य समितिको बैठक नै 3-4 महिना लम्बिसकेपछि अब गर्ने नै भन्ने थियो। उपयुक्त समय हो होइन, त्यो त पछि समयले व्याख्या गर्ला। तर हामीले एउटा जनतालाई फेरि विश्वास दिलाउनलाई हामीले पार्टीभित्र त धेरै परिवर्तन गर्नुपर्ने थियो। त्यसको लागि चाहिँ नेतृत्व परिवर्तन हो।
आखिर गर्नु नै थियो भने त अलि अगाडि पनि गर्न सकिन्थ्यो नि त भन्ने मेरो कुरा हो कि कतै यो हामीलाई समय पुगेन भन्ने बहाना मात्रै त होइन नि।
मैले त एउटा किसिमको पार्टीभित्र पार्टी सुधारिनुपर्छ भन्ने कुरा त जेनजी मुभमेन्टले पनि प्रष्ट रूपमा भनेकै थियो होइन। अनि
भनेको जेनजी मोमेन्ट पछाडि काङ्ग्रेसको आँखा खुलिएको हो।
खुल्न त अगाडि खुल्न पर्छ, तर हाम्रो कस्तो हुन्छ भने नेतृत्व चयनको पनि प्रक्रिया हुन्छ। हाम्रो 5-5 वर्षमा अधिवेशन हुन्छ होइन, त्यहाँबाट नेतृत्व अलरेडी नै चेन्ज हुन्छ। तर अहिलेको परिवर्तन चाहिँ कस्तो भयो भने पुरै एक पुरानो नेताहरू एकै लेयरमा सकिएको कन्डिसन पनि भयो। त्यसले गर्दा हेर्दाखेरि जनमानसमा चाहिँ हामी सुध्रेको वाला फिलिङ चाहिँ जनतालाई दिन सकेनौँ। त्यो समय कम भयो। अब समय कम हुनुका बावजुद पनि हाम्रो पोजिसन चाहिँ लगभग
यत्तिको प्रयास गर्नु, यो ठाउँमा आउनु चाहिँ धेरै ठुलो कुरा नै हो काङ्ग्रेसको लागि।
धेरै ठुलो कुरा हो।
तपाईँको पूर्व सभापति शेरबहादुर देउवाको भूमिकालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
म चाहिँ अब पार्टीले 4-5 पटक प्रधानमन्त्री बनाइसकेको व्यक्ति निर्वाचनको मुखैमा एउटा बिरामी भएको यो एउटा स्टेटमेन्ट निकालेर बाहिर जानु पार्टीको लागि फाइदाजनक थिएन। अनि त्यसले गर्दा पार्टीको आन्तरिक कलह चाहिँ रहिरह्यो। देउवा यतै भइदिएको भए आन्तरिक कलह कम हुन्थ्यो होला, सायद हामीले अपेक्षा गरे अनुसारको मत परिणाम पनि आउन सक्थ्यो होला। तर अहिलेको कन्डिसनमा भन्नुपर्दा ठ्याक्कै हामीले सोचे बमोजिम चाहिँ नहुने रहेछ, जो मत परिणामले पनि हामीलाई देखाइसक्यो। जो पुराना दलहरूसँग एउटा किसिमको जुन जनताको सेन्टिमेन्ट छँदै थिएन होइन, अनि त्यसले गर्दा नयाँलाई अपर्च्युनिटी भयो।
मैले सुनेको कङ्ग्रेसभित्र त फुटिसके पछाडि के अरे गगन थापाले विशेष महाधिवेशन गरिसके पछाडि चाहिँ गुटबन्दी भएको थियो अरे निर्वाचनभन्दा अगाडि, हो?
होइन, त्यसलाई त गुटबन्दी भन्नै मिलेन नि। हामी परिवर्तन हुन्छौँ, हामी परिवर्तनको पक्षधर पनि भन्ने, हामी विद्रोह पनि नगर्ने हो त भन्ने त अहिलेको जुन मत परिणाम थियो योभन्दा पनि कम हामीले त्यो लज्जास्पद हार बिहोर्नु पर्थ्यो। यो 18 सिटमा पनि हामी पुग्थेनौँ, सेकेन्ड पोजिसनमा पनि हामी हुने थिएनौँ होला। यो हामीले परिवर्तन भयौँ है, हामी सच्यायौँ है भन्ने किसिमको एउटा सन्देश प्रवाह गरिसकेपछि हामीलाई आएको त्यो महत्त्व, त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब त्यसलाई गुटुपुकुटको नाममा फेरि त्यसरी व्याख्या गर्ने हो भने त यो समाधान त कहिले नै हुँदैन। हेर्नु, जो हामीले अपेक्षा गरेर हुन्छ हामी जस्तो युथ लिडरले पार्टीभित्र परिवर्तन चाहिँ हुनुपर्छ है, हुनुपर्छ है भन्ने भोइस त हामीले दिइराखेका हुन्छौँ, तर मिड पोइन्ट त जे पनि हुनसक्छ नि त, परिवर्तन त जति बेला पनि हुनसक्छ नि त। हामीलाई भाद्र 23-24 गतिको मुभमेन्टले चाहिँ मलजल थोरै हौसला दिएकै हो होइन, त्यसले सहयोग गरेकै हो। होइन भने त हामीले पार्टीको नियमित प्रक्रिया कुर्न पर्थ्यो, फेरि 5-7 महिनापछि अधिवेशन, नियमित अधिवेशनमा गएर नेतृत्व परिवर्तन हुन्थ्यो। त्यसमा पनि हामीले खोजेको, हामीले सोचेको तरिकाबाट चाहिँ परिवर्तन हुन्थेन, केही अवशेषहरू बाँकी रहन्थे जो चाहिँ जनताले नरुचाइएका थिए। अब अहिलेको कन्डिसनमा हेर्ने हो भने हामीसँग त्यो अवशेष छैन। हामी विशेषबाट आएको पुरानोप्रति सम्मान व्यक्त गर्दै जस्तो नयाँले चाहिँ अब पार्टीभित्र चाहिँ सुधारेर अगाडि बढाएको छ।
सुधारिएको काङ्ग्रेस,
फेरि त्यसमा पनि अब यो फुटेको पार्टी फुटेको चाहिँ भन्न मिल्दैन। हामी वैधानिक तौरले विशेष महाधिवेशन गरेर
पार्टी फुटेको भन्न मिल्दैन, पार्टीभित्रका केही पक्षहरू चाहिँ सुधारिनु भएको हो।
हामी विधान नकारात्मक पक्षलाई हामीले छोडेर सकारात्मक पक्ष बोकेर अगाडि बढायो।
अब सुध्रिएको काङ्ग्रेस, सुध्रिएको काङ्ग्रेस भन्नुहुन्छ तपाईँहरू, के के कुरामा सुध्रिनु भयो, अब कसरी सुधार्नुहुन्छ त अझै?
अब त हाम्रो
योपालि त सुध्रिएको काङ्ग्रेस भनेर पनि जनताले पत्याएनन् होइन, अब चाहिँ कसरी सुध्रिनुहुन्छ, जनताले पत्याउने गरी कसरी के के कारण के के कुराहरू सुधार्नुहुन्छ?
पत्याएन। अब त पहिलो कुरा त हामी जुन किसिमको परिवर्तन यो पार्टीभित्र गऱ्यौँ त्यो कुरालाई फेरि काङ्ग्रेसकै कार्यकर्ता माझ लगेर जानुपर्नेछ होइन। जो यथास्थितिवादी थिए होइन, जो यथास्थितिमै रमाइरहेको थिए, उनीहरूको मनोभावलाई हामीले परिवर्तन गर्नुपर्नेछ। अब उनीहरूलाई हामीले कसरी त्यो सेटिस्फ्याक्सन दिन सक्छ, पार्टीको नेताहरूले त्यतातिर ध्यान दिनु पर्यो। अर्कोतिर चाहिँ अब एउटा दुई तिहाईको सरकार बनिरहेछ, सो हाम्रो पनि बाचापत्रहरू थिए, अहिले नयाँको बाचापत्रहरू पनि छ। अब हामीले भनेको थियौँ नीतिगत कुरामा हामीले भास्ट परिवर्तन गर्ने, जस्तो गगन दाइले पनि राष्ट्रिय सभागृहमा बोल्नु नै भएको थियो, धेरै कुराहरू हाम्रो बाचापत्रबाट पनि प्रष्ट नै छ। अब हामीले उठाएका एजेन्डाहरू, कतिपय एजेन्डाहरू अहिलेको सरकारसँग, अहिले बन्नेवाला सरकारसँग पनि मिल्दोजुल्दो छन्। अब यो कुरामा खबरदारी गर्ने कुरा त अब कन्टिन्यू नै हुने भयो, प्लस सडकबाट हुने नै भयो।
सडकबाट।
अनि हामीले जनता माझ पनि के पुर्याउनु पर्ने छ भने जनताको मनोभावना कतातिर छ होइन, त्यसलाई बुझेर त्यसलाई सम्बोधन गर्नुपर्छ। अब चाहिँ
अहिलेको अवस्थामा गगन थापाले सभापति पदबाट राजीनामा दिनु राम्रो हो,
हो, अहिले कस्तो थियो भने अहिले धेरै नेताहरूमा चाहिँ नैतिकताको खडेरी परेको अवस्थामा अब राजनीतिमा नैतिकता पनि हो, पद मात्रै ठुलो कुरा होइन, नैतिकता पनि हो भन्ने हिसाबले त्यसलाई व्याख्या गर्ने हो भने गगन थापाले गरेको कुरा एकदम राम्रो हो। जस्तो यहाँ त कस्तो थियो भने आफू
तर पनि त्यत्रो विशेष महाधिवेशन गरेर आफू सभापति बनिसके पछाडि अहिले निर्वाचनमा हारे भन्दैमा अनि पदबाट राजीनामा दिँदाखेरि के होला त अब कङ्ग्रेसको भोलिको अवस्था?
होइन, जस्तो गगन थापा पनि एउटा व्यक्ति हो जो नैतिकताको प्रश्न सधैँ अरूलाई गरिराख्नुहुन्थ्यो। अहिले नैतिकताले स्वयं गगन थापालाई प्रश्न गरिसकेपछि गगन थापा नैतिकताको प्रश्नबाट भाग्नुहुन्थेन, जसले उहाँले राजीनामा दिनुभयो, एकदम त्यो चाहिँ राम्रो कुरा, राम्रो पक्ष हो। अब यो हामी जुन अहिले स्टुडेन्ट युनियनबाट युथहरू जसरी राजनीतिमा लागिरहेछन् उनीहरूलाई त्यो एउटा प्रेरणाको कुरा पनि हो होइन। अब पार्टी बन्ने कुरामा एउटा व्यक्तिमा मात्रै निर्भर हुँदैन हेर्नु। सो काङ्ग्रेसभित्र पनि बिपी पछि पार्टी त नेतृत्व त चेन्ज भइरहेको छ नि त, पार्टी त क्रमिक रूपमा सञ्चालन भएकै छ, कतिपटक सत्तामा पुग्यो, कतिपटक सत्ताबाट बाहिर आयो, विभिन्न किसिमको उतार चढाव पार्टीले पनि भोगेकै हो। त्यो उतार चढावका बावजुद पनि आफूलाई प्रमाणित गरेर धेरैपटक सत्तामा पनि गएको छ। अब पार्टी सकिने भन्ने कुरा भन्ने हाम्रो सैद्धान्तिक जग बलियो छ, साङ्गठनिक जग बलियो छ। अब यसलाई चाहिँ फेरि एकपटक अब हाम्रो नियमित महाधिवेशनको प्रक्रिया पनि अगाडि आउँछ होइन, अनि त्यसमा चाहिँ एउटा नेतृत्व परिवर्तन भइ नै हाल्छ।
अनि त्यसले चाहिँ अब हाम्रो तल ग्रासरुटमा रहेको कार्यकर्ता जति छ सङ्गठनात्मक रूपमा एक दबदबाको पार्टी कार्यकर्ताहरूलाई चाहिँ फेरि पुरानै लयमा फर्काएर अब कति भयो 82-86मा फेरि चुनाव भइहाल्छ, त्यसमा चाहिँ हाम्रो उपस्थिति राम्रै हुन्छ
भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
विश्वस्त एकदम।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी सीमान्तकृत समुदायको आवाज बोलिरहन्छौँ, लेखिरहन्छौँ। राजनीति के हो?
राजनीति समाजसेवा।
युवा शक्तिलाई कुन रूपमा परिभाषित गर्नुहुन्छ?
युवा शक्तिलाई एउटा परिवर्तनको झिल्को,
नेपालका युवा किन रुष्ट छन्?
पुराना दलप्रतिको फ्रस्ट्रेसन प्लस एकदम धेरै विलासी जीवनयापन भनौँ।
अहिलेको अवस्थामा नेपालले खोजेको नेतृत्व कस्तो र को हो?
सरल, जवाफदेही र उत्तरदायी।
भरपर्ने नेताको नाम भन्नुपर्दा?
गगन थापा।
राजनीति गरेर जीवन चल्छ?
राजनीति जीवन चलाउने होइन, सो त्यसलाई अब मैले कसरी व्याख्या गर्दै लामो गइहाल्छु फेरि त्यो। राजनीति जीवन चलाउनको लागि राजनीति गर्ने होइन, समाज चलाउनलाई हो।
राजनीति गर्ने हो। ओके, सदनमा युवाहरूको वर्चस्वलाई कुन रूपमा लिनुभएको छ?
सकारात्मक तरिकाले हेरिरहेको छु मैले।
तपाईँको आदर्श नेता को हो?
बिपी।
बीपी के?
विपेश्वर प्रसाद कोइराला।
कुशल राजनीतिज्ञको प्रमुख गुण के हो? छिटो छिटो छिटो।
धैर्यवान, सहिष्णुता अनि आदर्शवान भनौँ अब।
ओके ओके, धन्यवाद।
हामी सीमान्तकृत समुदायको आवाज बोलिरहन्छौँ, लेखिरहन्छौँ।